धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोक सृष्टिकर्ता हाम्रो महान अनुग्रही पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी हाम्रो अग्रज अगुवा सर हजुर, म्याम हजुरमा पनि उच्च सम्मान र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण म्याडमहरू, सरहरूमा पनि उच्च सम्मान र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुर र परमेश्वरको सन्तानहरूमा पनि मेरो उच्च सम्मान भन्न चाहन्छु। आज मलाई गवाईको लागि मेरो परमेश्वरले आजको दिनमा उठाउनुभयो। मेरो गवाई भन्नुपर्दा मेरै छोराको लागि। हिजोको दिनमा मेरो छोरा खालि बिरामी मात्रै भइराख्ने, कहिले टाउको दुख्ने, कहिले ज्वरो आउने, मुखमा घाउ आउने, ग्यास्ट्रिक हुने, सारा समस्या भएको थियो। ढाड पनि दुख्ने, त्यस्तो समस्या हुँदा हुँदा बाबु जाम, परमेश्वरमा जाम, महिमामा जाउँ भन्दाखेरि मान्नै भएन। तर हस्पिटल गएपछि चेकअप गर्न गयो भने राम्रो हुन्छ भन्ने गर्नुहुन्थ्यो। तर पनि फेरि हस्पिटलमा कुनै रोग देखायो भने मलाई राख्छ भनेर त्यहाँ पनि जानु भएन। अनि यस्तो गर्दा गर्दा गर्दै छोरालाई ठुलो हालत आयो, एकदम कष्ट भयो, रुने र कराउने चिच्याउने भयो। त्यस्तो हुँदा हुँदै पनि म यसरी बाँच्नुभन्दा मलाई मारिदिनु मम्मी, मलाई खानामा बिख हालेर मारिदिनु भनेर आफूले आफूलाई छाती ठोकेर पिटेर रुनुहुन्थ्यो। त्यो अवस्था देख्दा हाम्रो मन पनि एकदमै खिन्न रुने गर्थ्यो। तर यस्तो हुँदा हुँदै पनि हस्पिटलमा जाऊँ न त, कुनै रोग देखायो भने त्यही अनुसार परमेश्वरसँग माग्ने भनेर भन्दाखेरि पनि मान्नै भएन। त्यस्तो हुँदा हुँदा दिन रात बित्दै गयो, छोराको हालत झन् ठुलो हुँदै गयो। अनि मेरो बुहारीको मामाले भन्नुभयो कि यसरी एक दिन होइन दुई दिन कति आएर आफू भनेर बस्ने, जाम भनेर जबरजस्ती लानुभएको रहेछ। अनि हस्पिटल चेकअप गर्दाखेरि छोरालाई चाहिँ नि ब्रेन ट्युमर भएको छ भनेर यो रिपोर्ट निकाल्यो रहेछ हस्पिटलमा। अनि छोराले त्यो रिपोर्ट लिएर आउनुभयो। अनि मलाई त यस्तो यस्तो भएछ भनेर भन्नुभयो। त्यतिखेर यो खबर सुन्दा छाँगाबाट खसे जस्तै भयो, रोएँ। तर फेरि मन सम्हाले, हे ईश्वर, हजुर हुनुहुन्छ नि हाम्रो आत्मामा, जसरी हुन्छ यो ठिक गर्नै पर्छ भनेर मन एकदमै दह्रो गरेँ। अनि यो खबर मैले मेरो आमाज्यू नानालाई सुनायो। अनि भन्नुभयो, ईश्वरमा भरोसा गर्नु, भरोसा गर्नु, ईश्वरमा असम्भव केही पनि छैन, अब महिमा जुन हो ठिक भइसक्यो भनेर भन्नुभयो मेरो आमाज्यू नानाहरूले। उहाँलाई पनि एकदम शिर नुहाएर ढोग नमस्कार भन्न चाहन्छु। आज यस्तो गर्दा गर्दा अनि फेरि त्यो दिनमा सोमबारको दिन थियो। अनि मेरो नानाले भन्नुभयो कि आज सोमबार हो, आउनु, म्याडमसँग चङ्गाइ गरेर बस्नु भन्नुभयो। अनि त्यो डाक्टरले पनि फेरि एकचोटि काठमाडौँ पनि जानपर्छ भनेर भन्नुभएको रहेछ। अनि फेरि यहाँ सोमबारको दिनमा आएँ। अनि म्याडमलाई यो सबै कुराहरू बताएँ। अनि म्यामले भन्नुभयो कि आज होइन, के अरे भोलि महिमा गरेर जानु भनेर भन्नुभयो। अनि त्यो दिनमा पनि चङ्गाइ दिनुभयो। अनि भोलिपल्ट मङ्गलबारको दिनमा पनि म्यामले चङ्गाइ दिनुभयो। जब म्यामले त्यो दिन चङ्गाउनु भयो, तब त्यो दिनबाट त्यो टाउको दुखेकै छैन के। अनि ईश्वरलाई धन्यवाद, अनि मेरो म्याडमलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। अनि हस्पिटल गयो, बाउ छोरा भएर काठमाडौँ जानुभयो। अनि काठमाडौँ पनि रिपोर्ट सेम नै आयो कि है, यो पनि ईश्वरको योजना होला। अनि डाक्टरले भन्नुभएको रहेछ कि ब्रेन ट्युमर त भएछ, तर मेन ठाउँमा रहेछ यो, यसको न औषधि न के अरे अपरेसन केही पनि हुँदैन भनेर भन्नुभएको रहेछ है। अनि कतिसम्म हुन्छ हुन्छ भनेर भन्नुभएछ। त्यो समयमा चाहिँ नि डाक्टरले मेरो छोरालाई फ्याँकिसकेको थियो। तर ईश्वरमा भरोसा गरे, हर दिन हर हमेसा मेरो नाना आमाज्यूहरू घरमै भएर हुन्छ कि आफ्नो घरमा गएर हुन्छ, एकदम लागि पर्नुभयो। वचनद्वारा हामीलाई एकदम सम्झाउनु भयो है, ढुक्क हो बाबु, परमेश्वरमा भरोसा गर, परमेश्वरमा असम्भव केही छैन, परमेश्वरले सब ठिक पार्नुहुन्छ, नआत्तिऊ भनेर हर हमेसा मेरो नाना आमाज्यूहरूले भन्नुहुन्थ्यो। जब उहाँहरूले जस्तो भन्नुभयो त्यस्तै भयो क्या आज, होइन। अनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि परमेश्वरले नि भन्नुभएको छ नि, तिमी नडर मेरो सन्तान, तिम्रो आङमा सँगमा म छु, ममा भरोसा र विश्वास गर, तिम्रो जति पनि समस्या छ म नष्ट गर्नेछु भनेर आज वचनद्वारा हामीलाई परमेश्वरले वचनद्वारा सम्झाउनु भएको थियो नि, आज जसरी सम्झाउनु भयो त्यस्तै भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मलाई थोरै समय दिनुहोला। अनि छोराले अनि साँझमा पनि हामी हर हमेसा महिमा गर्ने, गर्दै गर्थ्यो। अनि अनलाइन पनि मेरो आमाज्यू नानाहरू पनि आउनुहुन्थ्यो, त्यो अनलाइनद्वारा पनि हरेक दिन सम्झाउनुहुन्थ्यो, ढुक्क हौ मेरो बाबु, तिमी नआती, परमेश्वरमै सम्भव छ, परमेश्वरमै भरोसा भनेर भन्नुहुन्थ्यो। जब यो पनि ईश्वरकै योजना है, डाक्टरले फ्याँकिसकेको सन्तानलाई आज के अरे परमेश्वरले आफ्नो दाहिने बाहुलीले ट्याप्प टिपेर आज जीवन दिनुभयो। आज डाक्टरले भन्नुभएको थियो 6 महिना मात्रै छ डेट भनेर फ्याँकिसकेको सन्तानलाई आज 1 वर्ष भइसक्यो। मेरो छोरा एकदम राम्रो, एकदम हेल्दी भएको छ, एकदम मोटाउने, एकदम हाँस्टपुष्ट हुने थियो। बिचबिचमा पनि एकदम हालत ल्याएको थियो, गिराउन खोजेको थियो, ढाल्न खोजेको थियो, तर पनि त्यो शैतानी आत्माले धुलो पिठै पारेर शैतानलाई हटाइसक्नुभयो क्या परमेश्वरले। आज परमेश्वरले गर्दा मेरो छोरालाई एकदम जीवन दिनुभएको छ, ईश्वरलाई धन्यवाद। अनि बिचमा पनि फेरि एकदम खुट्टा प्यालेस बनाएको थियो, बाबाले के अरे स्कुटरमा हालेर ल्याउने लाने गर्नुहुन्थ्यो। पछि त्यस्तो हुँदा हुँदै फेरि परमेश्वरमै भरोसा गरेँ, परमेश्वरमै जुडिरहेँ, परमेश्वरसँगै मागेँ। हर हमेसा साँझमा महिमा गर्थ्यो, आधा रातसम्म हामी परमेश्वरसँगै कुराकानी गरिरहेको थियो। अनि हाम्रो सरले पनि भन्नुभएको छ नि, भन्नुभएको थियो नि, 12 के अरे सेकेन्ड सुई, घन्टा सुई, मिनट सुई सबै एकै ठाउँमा भयो भने 12 बज्छ। त्यो 12 बजेको पनि शैतानी आत्मालाई 12 बजाउने हो हामीले भनेर सरले भन्नुभएको थियो नि। आज त्यस्तै भयो क्या, आज त्यो शैतानी आत्मालाई बाजै बजाएर पठाइदियो क्या, हटाइदियो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज अनि त्यसरी बाबाको सहाराले यहाँ ल्याउनु पर्ने छोरालाई आज आफैले स्कुटर चलाएर मलाई लिएर जानुहुन्छ, ल्याउनुहुन्छ। त्यो पनि ईश्वरको योजना। ईश्वरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद। ल आजको यो मेरो गवाई र छोराको गवाईले हरेकलाई अमृतमय बनाइसक्नु भयो र हजुरहरूको गवाईले मलाई, हजुरहरूको गवाईले पनि हामीलाई भइसक्यो। ईश्वरलाई धन्यवाद। फेरि फेरि अर्को दिनमा भन्ने छ। ईश्वरलाई धन्यवाद।
परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ ईश्वरीय माग भजन मण्डल सच्चाइ केन्द्र नेपालकै अगुवा हाम्रो जो ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर सत्यताको बाटो देखाउनुहुने हाम्रो अगुवा प्रकाश सर, सुशीला म्याडम र उहाँको सम्पूर्ण परिवारलाई पनि मेरो आत्मिक ध्यानबाट सम्मान गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष लिडर सर म्याडम हजुर र वाद्यवादन रहने सर हजुर, क्यामेराम्यान सर हजुर र साहा साहाबाट आउनुहुने अगुवा लिडर सर म्याडमहरू र परमेश्वरको सन्तानहरूलाई नि एकमुष्टमा नमन नमस्कार गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष एक फेर ईश्वरको नाउँमा जोरदारले ताली बजाउनुहोला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वर चिनेको नि मेरै कारणले हो। हिजोको दिनमा मलाई दुष्ट शैतानले जुन स्कुल लाइफमा मलाई एकदम दुष्ट शैतानले मलाई एकदम काम्नी छोप्ने गराएको थियो। जब मैले लामा कहाँ जानु थिएँ, लामा कहाँ जानु थियो, उहाँलाई देवी चढ्न लागेको हो भनेर भन्नुहुन्थ्यो। अनि देवी चढ्न लाग्यो भने अब मेरो स्कुल सानै उमेरदेखिबाट मलाई काम्नी छोप्ने गराएको थियो, पढ्न पनि त्यति दिन्थेन। तर तसो जसो गरेर भए पनि मैले पढाइ पुरा गरेँ। अनि त्यसपछि मलाई जब पढाइ पुरा गरेपछि मलाई मृत्युको मुहामा दुष्ट शैतानले पुऱ्यायो। दुष्ट शैतान पुऱ्याउँदाखेरि लामाले भन्नुहुन्थ्यो उहाँलाई देवी चढे, उहाँलाई चोखो नितो गर्नुपर्छ, उहाँले गुरु मान्नुपर्छ भनेर भन्नुहुन्थ्यो। ल त नि सन्चो हुन्छ भने गुरु मान्छौँ भनेर धेरै खर्च लाएर मेरो बाबा आमाले गुरु मानेर म हिजोको दिनमा हेराउनी चेराउनी गरेर बस्थेँ। अनि त्यसपछि हेराउनी चेराउनी गर्दाखेरि मेरो विवाह भयो। विवाह गरेर जाँदाखेरि पनि छोरी पाएँ। छोरी पाएर मलाई दुष्ट शैतानले फेरि मृत्युको मुहामा पुऱ्यायो। फेरि मृत्युको मुहा पुऱ्याउँदा मलाई हस्पिटल लानुहुन्थ्यो। हस्पिटलमा केही रोग छैन भन्नुहुन्थ्यो, पानी चढाइदिनुहुन्थ्यो, हातहरू फुल्लिएर यत्रो यत्रो हुन्थ्यो। फेरि घर गयो, दुष्ट शैतान बोली यसलाई त खान्छु खान्छु, यसलाई त लानियो लानियो भनेर भन्थ्यो। ऐठन त्यत्तिकै हुन्थ्यो। अनि त्यसपछि म एकदम मृत्युको मुहामा पुगेँ। अब म यो निम ध्यान पनि गर्दिनँ, केही गर्दिनँ भन्थ्यो। सर बाहिर हुनुहुन्थ्यो, सर पनि धेरै चिन्तित हुनुहुन्थ्यो। अनि मेरो दिदीलाई भन्नुहुन्थ्यो, दिदी मेरो श्रीमतीलाई जसरी नै बचाउनुहोस्, मेरो दिदी कहाँ लगेर हुन्छ, के गरेर हुन्छ, मेरो श्रीमतीलाई बचाउनुहोस्, म यहाँ कमाउन आउँछु, म जति ऋण लाए पनि मेरो श्रीमतीलाई म गर्छु खर्च भन्नुहुन्थ्यो। अनि मेरो दिदीले, मेरो आफ्नै दिदीले सुसमाचार सुनाउनु भयो, मृत्युको मुहा पुगेर हड्डी र छाला भएर बसेको, कतिखेर मेरो परान जान्छ भनेर मेरो सानो छोरी थियो काखामा, त्यो सानो छोरी काखामा म मरेर गए पनि मेरो छोरीलाई हेर्ने मान्छे त छन्, श्रीमानले त अर्को पाइहाल्नुहुन्छ भनी त्यस्तो सोच्थेँ। मैले रुँदै श्रीमानलाई पनि भन्थेँ, श्रीमान पनि त्यसै रुनुहुन्थ्यो। मैले मन पराएर ल्याएको केही हुन्न, म जति खर्च लाए पनि म गर्छु भनेर मेरो दिदीलाई, मेरो श्रीमतीलाई म जसरी नै बचाउनु भनेर। त्यसपछि फेरि मेरो दिदीले कस्तो कस्तो रोगहरू त सन्चो भयो, तेरो यो काम्ने छोप्ने त केही पनि होइन, त एक फेर परमेश्वरमा विश्वास गर बहिनी भनेर भन्नुभयो। त्यसपछि मेरो दिदीले सुसमाचार सुनाउनु भयो। मेरो दिदीलाई पनि त परमेश्वर पिताको परिपूर्ण आशिष। र त्यसपछि मलाई ग्रहण गराइ हुई तनाउ भीमात्मा गरेको। त्यसपछि धेरै निन्दाहरू आए, यस्तो हेराउने चेराउने गरेर बसेको मान्छे यस्तो धर्ममा जाने भनेर फेरि सबै निन्दा गर्नुभयो। म फेरि दिदीले भन्नुभयो त्यो ठाउँै छोडेर आइज, यस पोखरा ठाउँमा आइज भन्नुभयो। म त्यो ठाउँै छोडेर म एक मुठी परान लिएर मेरो सानो बच्चा च्यापेर म यस पोखरामा टेकेर म परमेश्वरमा एक मन एक चित्त लिएर गएँ। त्यसपछि परमेश्वर पिताले मलाई त्यो काम्ने छोप्ने एकदम येशू मसीहमा हटाइदिनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हिजोको दिन सबै बारेको थियो, कति लुसिफरलाई पुजेर बसेको मै हो हिजोको दिनमा। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। जब म रुम लिएर बस्ने बेलामा मसँग पैसा थिएन, ऋण त्यस्तै थियो, श्रीमानको त्यति बाहिर कमाइ पनि थिएन। अनि त्यसपछि जब म अब सन्चो हुन्छु भने म यो गहना बेचेर बस्छु, म यस पोखरामा गहना बेचेर बस्छु भने म कानको गहना बेचेर सामानहरू किनेर म यस पोखरामा बस्दाखेरि मलाई घर फ्यामिली सबै धेरै साहुहरूले कराउन थाल्नुभयो। अब यो पोखरा घर बसी छ, अब कसरी मेरो ऋण तिर्छ भनेर भन्नुहुन्थ्यो। त्यसपछि म एक मन एक चित्त गरेर परमेश्वरमा हिँड्दै गएँ। त्यसपछि मेरो श्रीमानको बाहिर हुनुहुन्छ, बाहिर मेहनत गर्ने हातहरूमा पनि परमेश्वर पिताले आशिष दिनुभयो र ऋण हो त्यत्रो ऋणहरू पनि तिराउने योग्य परमेश्वर पिताले गराउनु भयो। अनि त्यसपछि अब धेरै गहना बेचेर बसी छ भनेर भन्नुभयो। म अब जुन दिन म यो ऋण तिर्दिनँ, जुन दिन म यो गहना लाउँदिनँ त्यस दिन म त्यो गाउँै फर्केर जान्न भनेको थिएँ। तर पिताले आफ्नो सन्तानलाई लाजमा पर्न दिनु भएन, सधैँ उच्चमा राख्दै जानुभयो। म एक मन एक चित्त गरेर परमेश्वरमा लाउँदै गएँ र परमेश्वर पिताले भन्नुभएको छ नि, तिमीले नसोचेका, तिमीले कल्पना नगरेका, तेरो त तिमीले नसोचेका तिम्रो कामहरू म पुरा गर्छु भन्नुभएको छ नि। साँच्चै मेरो जीवनमा परमेश्वर पिताले पुरा गरिदिनु भयो। जब म गहना लाएँ त्यस दिन बल्ल म त्यो गाउँमा फर्केर गएँ। त्यसपछि जग्गाहरू पनि किन्ने योग्यको परमेश्वरले गराउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र घर परिवारमा पनि एकदम भरिपूर्ण आशिष दिनुभएको छ। मेरो हरेक काममा पनि परमेश्वर पिताले धेरै आशिष दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वरले भन्नुभएको छ नि, राईको दाना जति विश्वास गर हे मेरा सन्तान, तिमीलाई जस्तो समस्या आए पनि म त्यसलाई मैदान पार्नु छु भन्नुभएको छ नि। हो कि होइन हजुर? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो दिदीलाई पनि पत्थरी त्यस्तै भएको थियो, पत्थरीले धेरै सताएको थियो, अपरेसन गर्नुपर्छ भन्थ्यो। मेरो दिदी हस्पिटलमै रोएर बस्नुहुन्थ्यो। अनि त्यसपछि म अपरेसन गर्दिनँ भन्थ्यो। अनि त्यसपछि हाम्रो अगुवा बुद्धचोक शाखाको म्याम हिराले म्याडमलाई पनि म आत्मै ध्यानबाट सम्मान गर्न चाहन्छु। एकदम अपरेसन गर्नुपर्छ भनेको एक फेर हामी परमेश्वरको सन्तान हो, एक फेर अगुवा भाटान जानुपर्छ, नडर अपरेसन गर्नै पर्दैन दिदी भनेर मैले धेरै हौसला दिन्थेँ। जब म्याम भाटा गएँ, म्यामले पनि भन्नुभयो के अरे अपरेसन गर्नै पर्दैन भनेर भन्नुभयो। जस्तो म्यामले भन्नुभएको थियो त्यस्तै मेरो दिदीको पिसाबद्वारा पत्थरीलाई पनि येशू मसीहमा हटाइदिनु भयो। एक फेर दिदी उठेर नमस्ते गर्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो दिदी छोरीको कामले छोप्ने त्यस्तै थियो, सबै येशू मसीहमा हटाइदिनु भयो। पिताले यति आशिष उन्नति प्रगतिको आशिष दिनुभएको छ। संसारको मान्छेले खुसी भएको देख्दो रहेनछ होइन। म संसार त खुसी भएर हिँड्छु होइन, अनि कति खुसी भएको केही पिर चिन्ता छैन है भनेर भन्नुहुन्छ कि हामी परमेश्वरको सन्तानहरू किन चिन्ता लिने, भोलिको केही चिन्ता छैन भनेर। अह मलाई त केही चिन्ता छैन भन्नुभएको छ नि पिताले। भोलिको चिन्ता के खाउला लाउला नमान पिर कति, भोलिको चिन्ता के खाउला लाउला नमान पिर कति, ईश्वर चिनेसी म जति खुसी, ईश्वर चिनेसी म जति खुसी, को होला म जति, हो को होला म जति। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर हो कि होइन हजुर? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हिजोको दिन त के यस्तो गर्छु उस्तो गर्छु भन्ने चिन्ता थिएन भने अबको दिनमा झन् के को चिन्ता गर्ने हो कि होइन हजुर? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। घन्टी पनि बजिसक्यो। आज एकदम गवाई भन्ने धेरै चाह थियो, त्यो पनि ईश्वरले पुरा गरिदिनु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। आजको कार्यक्रम सञ्चालक म्याडम हजुरलाई पनि म आत्मीय ध्यानबाट सम्मान गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष भन्दै मेरो गवाईले यहाँ आउनुहुने सम्पूर्ण परमेश्वरका सन्तानलाई दबाई भइसक्यो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सर्वशक्तिमान परमात्मा पिता, हजुरलाई मेरो हृदयदेखि धन्यवाद। येशू मसीहको नाउँमा सबभन्दा ठुलो कुरो गवाई नै परमेश्वर चिन्नु हो र यहाँ आउने सबै अग्रज अग्रजन र क्यामेराम्यान सर हजुर सबै सर म्यामलाई एक मुष्टमा शिर नुहाएर नमस्कार भन्न चाहन्छु। म गवाई त म हेर्नुहोस्, म जस्तो उभिनु नै गवाई हो। कस्तो थिएँ म भन्ने कुरा यहाँ प्रत्येक सर म्यामलाई थाहा छ। म कस्तो स्थितिमा थिएँ, कस्तो अवस्थामा थिएँ। मेरो घर भएर पनि म घरमा बस्न डराउँथेँ र घरमा नबसिकन म कहाँ जाऊँ के गरौँ भएर हिँडेको थिएँ। मलाई उहाँ बनेपादेखि बबिता म्यामले मलाई यो मेरो स्वर्ग घरमा ल्याइदिनु भयो। जुन दिन मलाई यहाँ ल्याइदिनु भयो, यहाँबाट म कतै पाइलै चालिनँ। मैले प्रत्येक दिन, प्रत्येक दिन रुँदा रुँदै हिँड्दा पनि मैले सहयोग पनि यहाँका म्यामहरूबाट धेरै पाएँ भनौँ न, पाएँ मैले। तर मान्छेमा सहयोग नखोज्नु, तपाईँ आफैभित्र हुनुहुन्छ परमेश्वर, परमेश्वरसँग सोध्नु खोज्नु भन्नुभयो। मेरो सुशीला म्याम, प्रकाश सरलाई पनि मेरो हृदयदेखि नमस्कार। उहाँको वचन त मैले 70 सालदेखिका वचनहरू एक एक वचनहरू मैले रात दिन ती वचनहरू लिएर म बाँचेको हुँ। आज मलाई कसैले यो गर गवाई भन्, त्यो गर भन् भनेको नि होइन, मेरो परमेश्वर आफै भएर मलाई वचन, मलाई जीवन, नयाँ जीवन दिनुभएको हो। कस्तो दुःख पाएँ भन्ने कुरा कि मलाई नै थाहा छ कि मेरो परमेश्वरलाई थाहा छ। तर म डराइनँ हजुर, किनभनेदेखि परमेश्वरसँग माग्नु पर्दो रहेछ। जीवित परमेश्वरले जीवित बनाउनु हुँदो रहेछ। आज मलाई म कस्तो स्थितिमा थिएँ, रोगी भन्नुहुन्छ भने मुटुको रोग थियो, आफन्त भन्नुहुन्छ भने कसैले पनि मलाई फर्केर हेर्नेवालामा थिएनन्। तर म कसैसँग, मान्छेसँग त मैले कुनै दिनमा पनि 2 वर्ष भयो साथ खोजिनँ, परमात्मामै खोजेँ मैले। तर आज मलाई आफ्ना आफन्तले, छोरा छोरीले, मेरा श्रीमानले समेत साथ दिने योग्यको बनाउनु भयो। तर यही पोखरामा बसेर यही पोखरामा सानो छाप्रो बनाउने योग्यको पनि बनाउनु भयो मलाई 2 वर्षभित्रमा। मलाई कसैले आड आधार दिएको पनि छैन, कसैको चोरचार गरेर खाएको पनि छैन, मैले नराम्रो गरेको पनि छैन, मैले राम्रै गरेको छु। र आजसम्म मैले जति मलाई उन्नति प्रगति हुँदै गयो त्यति त्यति भेटी उठाउँदै आउँदै सर म्यामको हातमा रोप्दै गरेँ, त्यति त्यति मलाई उन्नति र प्रगति दिनुभयो। मान्छेले भन्नुहुन्छ भने त पाइलै पछि खेपेर यसलाई कहाँ गएर मारौँ, बाटो हिँड्दा पनि मार्लान् कि भन्ने डरमा थिएँ। तर होइन रहेछ, परमात्माको विश्वास गर्न पर्दो रहेछ। परमेश्वरले शैतानको मुखमा पुर्याएर पनि थुतेर ल्याउनु हुँदो रहेछ। हेर्नुहोस् मेरो जिन्दगी आज मलाई गरगहना भन्ने भने गरगहना, परिवार भन्ने भने परिवार, सम्पत्ति भन्ने भने सम्पत्ति, कसैको ऋणमा छैन, कसैको दचक दबाबमा छैन। म एक्लै भए पनि मेरो सबै परिवार, छोराछोरी, अब छोरी भागेर जानुभयो सानो उमेरमै, परमेश्वरको सन्तान हुन नपाउँदै शैतानले चाहिँ दायाँ बायाँ गरायो। तर पनि दायाँ बायाँ भए पनि आज सानो बालाखाले नै बालाखा जन्माएर मम्मी भनेर यहीँ आउने योग्यको बनाउनु भयो। त्यसमा मलाई यसमा साथ दिने पनि मेरो यहाँको एकदम ठुलो म्याम हुनुहुन्छ, नाम पनि आएन यहाँको, तारा म्यामले भन्नुभयो मलाई, म रोएँ म्याम, मेरो छोरीले मलाई छोडेर जानुभयो भन्दा, नरुनुस्, गए जान्छन्, भोलि परमेश्वरले तपाईँ भाटाइ ल्याउनुहुन्छ भन्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद येशूको नाउँमा। यिनै वचनहरू खेलाउँदै गएँ, यिनै वचनहरू मनमा राख्दै गएँ। आज मलाई जतिसुकै मान्छेले जेसुकै भनुन् त्यो मैले सुन्दै नसुनी, त्यो मान्छेको कुरा सुन्ने ठाउँमा परमेश्वरको वचन सुनेर आज म यहाँसम्म पुर्याउने योग्यको बनाउनु भयो। मलाई अरू ठुलो कुनै ठुलो प्रगति उन्नति धेरै गर्नु छैन, मलाई यति गर्न छ कि परमेश्वरको छोरी भएर उहाँको महिमै गरेर बाँच्न पाऊँ, उहाँको महिमै गरेर मर्न पाऊँ, यति चाहत छ मेरो। अरू कुनै ठुलो प्रगति उन्नति नि चाहिएको छैन मलाई। सदा सर्वदा परमेश्वरले यसै गरी मलाई साथ दिनुहोस् र हजुरहरूलाई पनि तपाईँहरूले हेर्नुहोस्, ठाउँ कुठाउँमा लगेर रोप्नु र ठाउँमा रोप्नु पनि त्यो फरक हुँदो रहेछ। यति मैले जाने कि 2 वर्षको मध्येमा, त्योभन्दा अगाडि म पनि यता र उता, उता र यता सकेसम्म अझै एउटै ठाउँमा गएर रोपियो त उन्नति प्रगति भयो भनेर शैतानले त जता नि ढल्काइदिन्छ हजुर, तर ठाउँमा टेकिसकेपछि परमेश्वरले डगमगाउन दिनुहुँदो रहन्छन्। आज मलाई यति यति उद्धार र सुधार, यति भनौँ न, म आफूले आफूलाई हस्पिटलमा भन्नुहुन्छ भने यही पोखराको हस्पिटलमा डिप्रेसनको दबाई समेत खाथेँ भने आज ग्यास्ट्रिकको दबाई पनि खाँदिनँ मैले। त्यस्तो पनि मलाई बनाउनु भयो। धन्यवाद पिता। यिनै गवाईले हजुरहरूको परिवारलाई फलासिस होस् र हजुरहरूको गवाईले मलाई पनि फलासिस भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्कार।
सर्वशक्तिमान परमपिता परमात्मा, तिनै लोक सृष्टिकर्ता, जगतका मालिक, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु नाममा। यसै गरी हाम्रा सच्चाइका प्रकाश सर, सच्चाइको सम्राट महामहिम, उहाँलाई उहाँको परिवारमा सुसम्मान और धन्यवाद भन्न चाहन्छु। यसै गरी माथिल्लो फ्लोरमा हुनुहुने अगुवाहरू, प्रमुख अगुवा, सह अगुवा, केन्द्रका लिडरहरू, बाजावादनका सरहरू, क्यामराम्यान सरहरू, यसै गरी तल्लो फ्लोरमा रहेका परमेश्वरका आत्माबाट जन्म भएको सर्वज्ञानी जनहरूमा म मानध्वज गुरुङबाट धन्यवाद नमस्कार भन्न चाहन्छु। म अहिले प्रकाश सरले लाटरी खोलिदिएको, मेरो नाम पनि पर्यो, म भाग्यमानी रहेछु। हजुरहरूलाई धन्यवाद भन्छु। म भन्न त अस्ति नै कहिले हो भनेको थियो, मेरो वचन गवाई पुरानो भए पनि भनिरहनुपर्छ अरे, तपाईँ साह्रै पुरानो भयो भनेर नयाँ गवाई दिन्छ अरे पिता परमेश्वरले। त्यही भएर म जाम कि जाम भनेर आएको यहाँ। प्रकाश सरले बोलायो, बोलाएको जस्तै भयो, मेरो नाममा लाटरी पर्यो, परमेश्वरले धन्यवाद। म सच्चाइमा जुटेको 6 वर्ष सकियो। म यहाँ आउँदा कस्तो अवस्थामा थिएँ, प्यारालाइज भएको हो। म प्यारालाइज भएर डाक्टरको पास गयो। डाक्टरले छानबिन गरेर हेर्दा 7-8 किसिमको बिमारी निकाल्यो, जो कि पहिला प्यारालाइजभन्दा पहिला केही पनि थिएन। जब प्यारालाइज भयो, अस्पताल गयो, डाक्टरले यताउता यताउता जतासुकै जाँच गरायो मसिनद्वारा। लौ तिमी त यस्तो भएछ, सुगर प्रेसर धेरै रहेछ, ग्यास्ट्रिक रहेछ, क्लोराइड हो कि के हो भन्ने रहेछ, अझै के हो भन्दै थियो, मैले भुलेँ। 7-8 किसिमको दबाई लेखाएको थियो, खान्थ्यो ल्याउँथ्यो खान्थ्यो, 3-3 महिनामा चेक गर्नु जान्थ्यो। सबभन्दा पहिला ब्लड निकाल्थ्यो यो पाखुराबाट, खाली पेटमा एक पालि, अनि खाना खाएपछि फेरि अर्को एक पालि, वो 2 खेप रगत निकाल्थ्यो। म 6 साल प्यारालाइज भएर 6 सालसम्म त्यही काम गरिरह्यो, रगत चेक गर्ने अनि दबाईको पोको लिएर आउने खाने, हो त्यस्तै काम चलिरहेको थियो। ठिक भएछ है तिमी अहिले तरकीमा आएछ, कहिल्यै भनेन, जस्तो दबाई खायो भने कहिल्यै भनेन। जब यहाँ आएर वचन सुन्यो, परमेश्वरको वचन सुन्ने मान्छे अस्पतालको दबाई खानु पर्दैन भन्यो यहाँ लिडरहरूले। मैले पनि सोच्यो, महसुस गर्यो, अब यो अस्पतालको दबाई त फाकैमा खाइरहेको रहेछ, मकै खाएको जस्तो।
परमेश्वरको वचन सुन्ने मान्छे त परमेश्वरको वचनले काम गरेको हुन्छ नि। अन्त अरूले अरूको गवाई सुन्दा मेरो मनमा पनि ठ्याक्कै बस्यो, लाग्यो। त्यही भएर म त्यो अस्पतालको दबाई खाने छोडिदियो 79 सालबाट। त्यहाँदेखि मैले एउटा सिटामोल पनि खानु परेको छैन। अनि मलाई भएको रोगहरू, समस्याहरू यो के के थियो भनिरहनु पर्दैन, लत्रेको अवस्थामा आएको हो। ऊ यहाँबाट चढेर यहाँ आउँदा यता पनि टेक्ने, यता समात्ने गरेर यहाँ आउँथ्यो। यहाँको परमेश्वरको वचन सुनी सुनी म यतिको भएँ। उभिनु सक्ने अवस्थामा थिएन म। अहिले भजन गाउने बेलामा पनि उभियो, नाच्नु नसके पनि अहिले पनि उभिएको छु दुईवटा खुट्टाको भरमा। पहिला यो अवस्था थिएन। ओह तेरि घन्टी बज्यो। म निर्धारित समयमै खतम गर्ने विचार थियो, तर घन्टी बजिहाल्यो, पहिला घन्टी। मलाई यतिको बनाएको हाम्रो परमेश्वर पिताले हो। म जहाँसम्म जीवित छन्जेल परमेश्वरकै महिमामा लागि पर्नेछु। त्यति भन्दै मेरो गवाईले बोल्नेमा अलि गडबड भयो होला, हजुरलाई नराम्रो लाग्यो होला, क्षमा पाऊँ। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन्छु। र यो सच्चाइको कार्यक्रम चलाउने हाम्रो म्याम हजुरलाई पनि नमस्कार हो र आशीर्वाद भन्न चाहन्छु। म यहाँबाट अहिले बिदा हुन चाहन्छु। नमस्कार।